आज फेरि यो संसारमा पुनर्जन्म पाए, आज फेरि यो संसारमा पुनर्जन्म पाए, दुनियाँको माया पाए अनि गीत गाए।
हिजोको दिनमा त्यस्तो बिरामी अवस्थामा बेडमै सुतिराख्ने थला परेको अवस्थामा पनि मलाई धेरै सोचेभन्दा धेरै सबैजनाले देश विदेशमा रहेर नेपालीहरूले सपोर्ट गर्नुभएको छ भने।
सुनको थाली चाँदीको दियो, मायाले मेरो परानै लियो, फुल फुल्यो पाखैमा माया बस्यो आँखैमा, माछीका छ तालैमा परेम त जालैमा।
जेम्स र जलजलाको माया प्रेमलाई चाहिँ स्वीकार दिनुभयो तपाईँ?
त्यो कथाले त्यस्तो त्यस्तो देखाएको छ, कथाले मागेको छ
कथाले मागेपछि भनेर
तर पनि यस्तै भोलि कहिले गर्न पर्यो भने के होला भन्ने जस्तो एकचोटि त मनमा आएको थियो के मलाई त।
जलजला त्यस्तो अवस्था आउला कि नआउला अब मम्मीले भनेको जस्तै?
आउँदैन आउँदैन आउँदैन,
होइन। आफूले पनि हामीसित धेरै छलफल हुन्छ यो विषयमा होइन। अब यो दिन सायद आउँदैन।
सायदै नआउला है।
चिन्ता लाग्न छोडिसक्यो कि अझै पनि जलजलाको बारेमा चिन्ता लाग्छ? धेरै इस्युहरू हुन्छन्।
केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ, हो केही कदम तिमीसँगै हिँड्ने मन छ।
पनि अहिले पनि त्यही हो, टेन्सन चाहिँ गर्नु हुँदैन भन्छु।
उहाँको आँखा रसाइरहेछ है,
अनि गम्भीर हुन्छन् यस्तो विषयमा,
हजुर
अलिकता भावुक होइन?
छोरीलाई बढी गर्छिन् कि भावुक हुन्छन् कि।
हजुर हजुर, एकदम भावुक हुनुहुन्छ।
अरूको छोराछोरीहरू फ्रीले हिँड्ने डुल्ने खाने यताउता, अब यो उमेर भनेको त अब जे पनि खाने होइन। हाम्रो गाउँतिर भन्थे ढुङ्गा माटा खाएर पनि पचाउने उमेर भनेर होइन। त्यस्तो बेलामा अब आफ्नो छोरीले चाहिँ केही खान नि हुन्न, हरेक पल हरेक बिमारीले मेरो छोरीलाई नै सताउने भन्ने हुन्छ, त्यस्तै हो।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, पक्कै पनि हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। लोकप्रिय गायिका जलजला परियार हुनुहुन्छ र उहाँको मम्मी बुवा पनि सँगै हुनुहुन्छ। यो प्रसङ्ग चाहिँ के छ भने कसरी मम्मी बाबा छोरी एकै ठाउँमा यो संजोग मिलाएको छ भने जलजलाको नयाँ गीत सार्वजनिक भएको छ जलजला परियार अफिसियल युट्युब च्यानलबाट सुनको थाली, जसमा चाहिँ अभिनय रहेको छ जेम्स बिसी अनि स्वयं जलजला परियारको र गायन चाहिँ गायिका जलजला परियार अनि गायक राजन राज शिवाकोटीको रहेको छ र निकै राम्री देखिनु भएको छ जलजलाजी। तिनैजना हुनुहुन्छ, तिनैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद,
के छ हालखबर, आराम हुनुहुन्छ?
हजुर आरामै छौँ।
मम्मी के छ हालखबर तपाईँको यहाँको?
ठिक छ, आरामै छ।
एकदम ठिक छ।
सबैजना स्माइलिङ है, जलजला त झन् सानैदेखि एकदम स्माइलिङ फेस बोकेर हिँड्ने तपाईँ, कस्तो लागिरहेछ नानीको नयाँ गीत सार्वजनिक भएको छ होइन? हिजो हाल्नु भएको छ क्यारे युट्युब च्यानलमा होइन?
हामीलाई त एकदम राम्रो लागेछ। अब गीत त उनले पहिल्यैदेखि गाउने हो र डान्स पनि बच्चामा त पहिला त डान्सै गर्ने हो उसले गीत गाउनुभन्दा पहिला। पछि ऊ बिचमा बिमारी भएको भएर उसलाई डान्स गर्न नमिल्ने भएपछि उसले फेरि गीत गाउन थालेको हो। एकदमै राम्रो लागेछ। अब हेरौँ कस्तो हुन्छ अरूलाई।
बुवा तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ छोरीले यति मिठो गीत गाउनु भएको छ, धेरै पछि आएको छ उहाँको गीत पनि होइन, त्यसमाथि पनि निकै राम्रो डान्स गर्नुभएको छ, त्यति राम्रै देखिरहनु भएको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई?
होइन, हामी बाबुआमालाई राम्रो देखिने कुरो स्वाभाविक हो। गीत अत्यन्तै राम्रो बनाएको छ, निर्देशन पनि राम्रो गर्नुभएको छ हाम्रो स्मृति बहिनीले होइन, गुरुआमा अत्यन्तै राम्रो नृत्य बनेको छ। हामीले आशा गर्ने स्वाभाविक हो, आम दर्शकले पनि माया गरिदिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ होइन। गीतलाई धेरैभन्दा धेरैले हेरेर सहयोग पुर्याइदिनु हुनेछ, जलजलाको लागि सपोर्ट पनि हो, त्यो आशा राखेका छौँ।
जलजला, तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर, thank you.
Okay, अब चाहिँ गीतको कुरा गरौँ होइन। गीतमा चाहिँ तपाईँ ड्रेस चेन्ज गरी गरी त्यति मजाले नाच्नु भएको छ होइन। धेरै पछि त्यसरी एकदम डान्सिङ नम्बरमा चाहिँ कम्मर मर्काइरहँदा कस्तो महसुस भयो तपाईँलाई?
एकदमै नयाँ टाइपको एक्सपिरियन्स भयो। जे होस् खुसी लाग्यो साह्रै एकदम हुन्छ नि। त्यो पुरै टिम, हाम्रो जुन टिम थियो, स्मृति तिमल्सिना गुरुआमाले जुन तरिकाले के भन्छ डिरेक्सन गर्नुभयो भिडियो, एकदम मजाले एकदम हुन्छ नि आफ्नै जस्तो गरेर, आफ्नै बहिनी जस्तो गरेर एकदम त्यो नजिकको फ्यामिली जस्तै भएर काम गरियो। अनि जे होस् एकदम मजा लाग्यो, रमाइलो लाग्यो। त्यो पहिलोचोटि काम गरेको जस्तो नै फिल भएन, एकदम हुन्छ नि आफ्नै फ्यामिलीमा काम गरेको जस्तो, फ्यामिली मेम्बरसँगै उ गरेको जस्तो एकदम हुन्छ नि।
अहिले चाहिँ तपाईँको स्वास्थ्य स्थिति कस्तो छ? एकदम हामीले त्यसरी तपाईँ डान्स गरिरहेको देख्दा चाहिँ अचम्ममै पऱ्यौँ होइन। मैले पनि अघि अफ स्क्रिन कुरा गर्दै थिएँ, जलजला तपाईँलाई कम्मर मर्काउनु पनि हुन्छ भन्दै थिएँ नि मैले होइन। कस्तो छ तपाईँलाई अहिले डक्टरले के भनिराख्नु भएको छ?
अहिले त ठिकै छ, डक्टरहरूले पनि एकदम राम्रो, केही होइन, अब त नर्मलै भइसक्यो होइन। अब अरू मान्छेहरू जस्तो हो तिमी पनि त्यस्तै हो, नर्मलै छ, अब सबै थोक सजिलो छ तिम्रो लागि भन्ने अलिकति जे होस् डक्टरहरूले पनि धेरै हुन्छ नि सपोर्ट गर्नुभएको छ, राम्रो गर्नुभएको छ,
ओके, तपाईँको गीत रिलिज भइसकेपछि चाहिँ तपाईँको शुभचिन्तक, फ्यान, आर्टिस्टहरू जति पनि म्युजिक इन्डस्ट्री, फिल्म इन्डस्ट्रीको व्यक्तिहरूले चाहिँ तपाईँलाई कस्तो रेस्पोन्स दिइराख्नु भएको छ यति बेला?
एकदम राम्रो हुन्छ नि। अब धेरै पछि चाहिँ यसरी अब आफै नाचेर यसरी आफै नै उ गर्दा आउँदाखेरि चाहिँ सबैले एकदम, सबै धेरै जसो त प्रायः अलिकति सरप्राइज नै हुनुभएको छ होइन, तर प्रायः जतिले सुन्नुभएको छ सबैले एकदम पोजिटिभ राम्रो रेस्पोन्स दिइराख्नु भएको छ।
कस्तो लाग्यो तपाईँलाई त्यसरी म्युजिक भिडियोमा फेरि पनि डान्सिङ नम्बर लिएर कमब्याक हुनुभएको छ?
हजुर
गीत त छँदैछ, तपाईँ गायनमा त त्यत्तिकै अब्बल होइन। कस्तो लाग्यो त्यसरी सबैको माया पाउँदा, सबैको स्नेह, सबैको साथ पाउँदा?
यो त अब यस्तो हुन्छ नि, मलाई मेरो लागि त यो पहिलोचोटि भएन। म जुन हिजोको दिनमा त्यस्तो बिरामी अवस्थामा बेडमै सुतिराख्ने थला परेको अवस्थामा पनि मलाई धेरै सोचेभन्दा धेरै सबैजनाले देश विदेशमा रहेर नेपालीहरूले सपोर्ट गर्नुभएको छ भने अहिले पनि बिस्तारै बिस्तारै गरिरहनु भएको छ होइन। धेरै भाग्यमानी ठान्छु म चाहिँ आफूलाई चाहिँ यो कुरामा चाहिँ एकदम खुसी लाग्छ। यस्तो माया गर्ने हुन्छ नि, माया गर्ने अडियन्सहरू हुनुहुन्छ मेरो श्रोताहरू, शुभचिन्तकहरू, सम्पूर्णलाई धेरै धेरै माया भन्न चाहन्छु। हजुर
ओके, अब चाहिँ हामी गीत सुन्छौँ, सुनको थाली होइन। त्यो गीत सुनिसकेपछि चाहिँ कन्भर्सेसनलाई अगाडि बढाउँछौँ।
हजुर हजुर एकदम। यो गीत चाहिँ हाम्रो आदरणीय सर राजन राज शिवाकोटी सरको सङ्गीत अनि दिनेश थपलिया सरको चाहिँ लिरिक्समा रहेको छ, अनि एरेन्ज चाहिँ यसलाई कमल सोराक मामाले गर्नुभएको छ, अनि आवाजमा चाहिँ म र राजन राज शिवाकोटीको सरको रहेको छ। थोरै गुनगुनाउन चाहेँ।
पक्कै पनि।
सुनको थाली चाँदीको दियो, मायाले मेरो परानै लियो। सुनको थाली चाँदीको दियो, मायाले मेरो परानै लियो। फुल फुल्यो पाखैमा, माया बस्यो आँखैमा, माछीका छ तालैमा, परेम त जालैमा। फुल फुल्यो पाखैमा, माया बस्यो आँखैमा, माछीका छ तालैमा, परेम त जालैमा। बल्ल भेट भो आज, किन मान्छु लाज, नजाऊ पर मायालु, आउ बस काखैमा, आउ बस काखैमा। बा आमालाई भनी राम्रो साइत छानी, लगन गाँठो कसौला यो आउने सालैमा, यो आउने सालैमा। फुल फुल्यो पाखैमा, माया बस्यो आँखैमा, माछीका छ तालैमा, परेम त जालैमा।
हजुर, thank you.
म त जालैमा भन्दै हुनुहुन्छ जलजला। मम्मी निकै होइन एकदम गहन रूपमा हुन्छ नि मग्न भएर गीत सुनिराख्नु भएको थियो तपाईँ होइन। छोरीले गीत गाइराख्दा चाहिँ कस्तो महसुस भयो अहिले तपाईँलाई?
खुसी।
धेरै खुसी लाग्यो।
एकदम।
ओके, तपाईँहरू दुईजनाले म्युजिक भिडियोमा अभिनय पनि गर्नुभएको छ।
अब अभिनय जो भन्दा पनि अब त्यहाँ एउटा रोलमा त्यस्तो देखिने खालको अवस्था मिल्यो, वातावरण मिल्यो होइन। अब डाइरेक्सन गर्ने बेला मिलाउनु भयो त्यो होइन कथामा, अन्त झार्ले झुर्ले देखियो छ। गर्न त हामी अभिनय गर्छौँ, किन भन्दा पहिलेदेखि हामी गरेको फिल्ड हो, गर्न सकिन्छ। तर यसमा चाहिँ एउटा चाहिँ विषयवस्तुलाई लिएर थोरै होइन बाबुआमाको रूपमा देखिया छौँ।
भनेपछि जेम्स र जलजलाको माया प्रेमलाई चाहिँ स्वीकार दिनुभयो तपाईँ?
त्यो कथाले त्यस्तो त्यस्तो देखाएको छ, कथाले मागेको छ, त्यो भएको हुनाले अब नानीलाई त्यसमा चाहिँ हामीले सहमति जनाएर लास्टमा त्यो देखाएको छ।
कथाले मागेपछि भनेको
ओके, मम्मीलाई चाहिँ कस्तो महसुस भयो तपाईँ पनि अभिनयमा होइन, टक्क लास्टमा चाहिँ इन्ट्री हुनुभएको थियो तपाईँहरू दुवैजना, तपाईँलाई चाहिँ कस्तो लाग्यो अभिनय गरिराख्दा?
अभिनय गरिरहँदा त्यो त अब एउटा कथाले मागेको अभिनय हो त्यो, तर पनि यस्तै भोलि कहिले गर्न पर्यो भने के होला भन्ने जस्तो एकचोटि त मनमा आएको थियो के मलाई त। यस्तै भोलि गर्न पर्यो भने त हो के हुने होला।
ओके, जलजला त्यस्तो अवस्था आउला कि नआउला अब मम्मीले भनेको जस्तै आउँदैन है?
आउँदैन आउँदैन आउँदैन।
ओके, जलजलाले कसैलाई मन पराउनु भएको छ भने पनि ठ्याक्कै।
जलजलाको आफ्नो कुरो पनि भयो अब होइन, आफूले पनि हामीसित धेरै छलफल हुन्छ यो विषयमा होइन।
आउँदैन,
अब यो दिन सायद आउँदैन।
सायदै नआउला है, सायदै।
ओके, तपाईँ चाहिँ आफ्नो पर्सनल कुराहरू हुन्छ नि मम्मी बुवालाई चाहिँ कतिको सेयर गर्नुहुन्छ?
गर्छु प्रायः बाबालाई भन्दा पनि मम्मीलाई, मम्मी चाहिँ अलिकति साथी जस्तो पनि हुन्छ नि त मम्मी भनेको। अब लेडिजमा अलिकति धेरै कुराकानी मिल्ने भएकोले मम्मीलाई चाहिँ बढी सेयर गर्छु, बाबालाई पनि गर्छु गर्न चाहिँ, तर कम्पेरिटिभली मम्मीलाई चाहिँ अलिक बढी।
बाबा चाहिँ अलिकता डेन्जर, अलिकता डर लाग्ने भएर हो बाबासँग चाहिँ?
हो एकदम बाबा चाहिँ अलिक डर चाहिँ लाग्छ बाबासँग बढी, मम्मीसँग भन्दा पनि बाबासँग बढी डर लाग्छ।
ओके, अब चाहिँ अलिकता जलजलाको बालापनतिर लैजान चाहेँ होइन, बच्चामा चाहिँ कस्तो हुनुहुन्थ्यो बालापनमा चाहिँ?
बच्चामा पनि अलि धेरै सानोमा अब बोर्डिङहरू पढ्ने त्यही थियो होइन। पछि अलि जाने 8-9 वर्ष भएपछि अलिअलि गीतको विषयमा, किन भन्दा हामीलाई नलेज भएको हुनाले हामीले त एउटा जिल्लामा प्रोग्रामहरू गर्ने होइन, आफूले पनि प्रस्तुति दिने सबै कुराहरू गरिन्थ्यो। त्यो कारणले गर्दा पनि सानैदेखि उनको अब त्यो गीत सङ्गीतप्रतिको लगान थियो पहिले। त्यो उनैको कारणले हामी काठमाडौँ आएको, उनीहरूलाई सङ्गीत क्षेत्रमा लगाउने भनेरै हामी जिल्लामा छोडेरै यता आएको हो होइन। यत्रो बिमारबाट मुक्त भएर डान्सिङ गीतमा आउने भन्ने कुरो सबैले देख्दा अचम्म पर्ने खालको अवस्था हो होइन।
च्यालेन्जिङै हो नि।
हजुर हजुर एकदम।
मान्छेहरूलाई के छ भने अब यो किडनी चेन्ज गरेपछि तपाईँको डान्सिङ गर्न हुन्न, यताउति तरक मरक गर्न हुन्न भन्ने छ, तर त्यो होइन। अब उनको समय पनि 3 वर्षको हाराहारी हुन थाल्यो। औषधि टाइमले खाने, सफा सुग्घर खाने हो, जहाँ जान जे गर्न अब एकदम एक्सर्साइज गर्न जे गर्न पनि एकदम फ्रीली गर्न सक्छिन्, त्यस्तो केही छैन। त्यसले गर्दा यो उनको आफ्नो परीक्षाको कुरो पनि हो कि गर्न सकिन्छ भन्ने कुरो। अझ फिल्ममा अब त्यत्रो दिनैभरि पानी परेको छ होइन, ड्रेसहरू लगाएर यति सेफ बस्छिन् घरमा फेरि होइन होइन गरिन्, त्यसले केही खासै असर गरेन भनेपछि उनले गर्न सक्छिन्। अब त त्यस्तो केही समस्या छैन, राम्रो छ।
ओके, मम्मीलाई चाहिँ अझ भनौँ न, आफ्नो आमालाई चाहिँ छोरीको सबैभन्दा बढी चिन्ता हुन्छ अरे क्या बुवालाई भन्दा पनि। तपाईँलाई चाहिँ यो समयमा चाहिँ अब चिन्ता लाग्न छोडिसक्यो कि अझै पनि जलजलाको बारेमा चिन्ता लाग्छ? धेरै इस्युहरू हुन्छन् होइन, पछि पनि धेरै कुराहरू अब हुन्छ नि त, बिहेको कुरादेखि लिएर सम्बन्धको कुरादेखि लिएर धेरै कुरा आइरहेका हुन्छ, त्यो कुराहरूले चाहिँ तपाईँलाई कतिको चिन्ता लाग्छ, के हुने हो पछि भन्ने कुराले चाहिँ?
अन्त लागिहाल्छ नि चिन्ता त,
रात दिन उनको दिमागमै त्यही हो
दिमागमै त्यही हुन्छ मेरो त एकदमै रात दिन।
धेरै जसो दिनको मलाई 2-4 फेर त उनले यही विषयमै मसित सल्लाह गर्छिन्, उनले सोध्छिन्। हामी दुईजनाको छोरीको विषयमै कुरा हुन्छ धेरै।
पनि अहिले पनि त्यही हो, टेन्सन चाहिँ गर्नु हुँदैन भन्छु।
ओके, उहाँको आँखा रसाइरहेछ है,
अनि गम्भीर हुन्छन् यस्तो विषयमा,
हजुर
अलिकता भावुक होइन?
छोरीलाई बढी उ गर्छिन् कि भावुक हुन्छन् कि।
हजुर हजुर एकदम भावुक हुनुहुन्छ।
ओके, मम्मी भनिदिनु पऱ्यो जलजलाले फेरि पनि चिन्ता नगर्नुहोस् भनेर।
चिन्ता गर्नु हुँदैन, नगर्नु
उनको यो हात पनि यस्तो फोल्ड हुन्न के अरे, त्यसले गर्दाखेरि चिन्ता त मलाई त धेरै लाग्छ एकदमै। अब अरूको छोराछोरीहरू फ्रीले हिँड्ने डुल्ने खाने यताउता, अब यो उमेर भनेको त अब जे पनि खाने होइन। हाम्रो गाउँतिर भन्थे ढुङ्गा माटा खाएर पनि पचाउने उमेर भनेर होइन। त्यस्तो बेलामा अब आफ्नो छोरीले चाहिँ केही खान नि हुन्न, हात त्यस्तो राम्रोसित चल्दैन, बाल कोर्न मिल्दैन, मुखमा जान्न यो हात, यो दाहिने हात, त्यो समस्या पनि छ। त्यो समस्याको बिचमा त्यत्रो ठुलो समस्याबाट गुज्रिन नि पर्यो। हरेक पल हरेक बिमारीले मेरो छोरीलाई नै सताउने भन्ने हुन्छ, त्यस्तै हो एकदम।
ओके, मन बुझाउनुपर्छ होइन। धेरै समस्या हुन्छन्, धेरै सर्कमस्टान्सेस अब्सट्याकलहरू चाहिँ हुन्छन् जिन्दगीमा, तर पनि मेन कुरा चाहिँ आफूले मन बुझाइयो भने चाहिँ त्यो त्यो कुरालाई ट्याकल गर्न सजिलो।
हजुर, सबैभन्दा स्ट्रङ भनेको चाहिँ आफू फिजिकल्ली विक भए पनि मेन्टल्ली चाहिँ विक हुनु भएन कि।
तपाईँलाई चाहिँ के लाग्छ होइन?
आफू चाहिँ एकदम हुन्छ नि मनमा चाहिँ एकदम त्यो अलिकति पोजिटिभिटी लिएर चाहिँ हिँड्नुपर्छ। किन भन्दाखेरि अब धेरै त्यस्तो इक्जाम्पलहरू त छँदैछ नि होइन, मान्छेहरू हात खुट्टा नभएर पनि होइन अलिकति एकदम दह्रो भएर होइन समाजको सामु लडेर आफ्नो नाम बनाएर देखाएको मान्छेहरू पनि टन्नै हुनुहुन्छ नि होइन र। अनि हामीहरू चाहिँ त्यस्तै त्यस्तै हेरेर नै त सिक्ने हो नि हामी पनि होइन। उहाँहरूको लेखी त उहाँहरूलाई जति परेछ त्यसको लेखी त हामीलाई त केही पनि परेको छैन नि, हात खुट्टाहरू त छँदैछ नि हाम्रो त होइन। त्यही भएर चाहिँ त्यही हो मेन भनेको चाहिँ आफू चाहिँ मेन्टल्ली अलिकति स्ट्रङ हुनु पऱ्यो, अनि खालि चाहिँ अलिकति पोजिटिभिटीमा चाहिँ रहनु पऱ्यो आफू, त्यही हो एकदम।
ओके, मैले बुवालाई सोध्न चाहेँ, जलजला यति साहसका साथ आँटका साथ यस्तो कुराहरू गरिराख्नु भएको छ होइन, कस्तो लाग्दो रहेछ यसरी? अब मम्मी अलिकता चिन्ता लिने, तर बुवातर्फबाट चाहिँ तपाईँबाट चाहिँ
अनि चिन्ता यसो हेर्नुहोस्, चिन्ता के हो भने मैले पनि चिन्ता नगर्ने कुरो हुन्न, चिन्ता हुन्छ होइन। अब मम्मीले जसरी व्यक्त गर्छिन् त्यो स्वभाव मात्रै फरक हो होइन। मम्मीले प्रस्तुत हुने र म प्रस्तुत हुने स्वभाव मात्रै फरक हो। चिन्ता त टेन्सन मलाई पनि हुन्छ होइन। अब दुवैजना अब उनको पनि अपरेसन गरेर किडनी यता सारेको हो होइन। दुवैजना बिमारी बिमारी छ। अब अभिभावक भनेको म मात्रै छु घरमा होइन। धेरै जसो घरमा बिमारीकै अवस्था हुन्छ क्या हाम्रो। अब म अलिअलि टाठो म हो, नत्र अब नानीलाई हामीले अब गर्न सबै सके पनि बिमारी नै भन्ने सम्झिन्छौँ होइन। अब उनी पनि अब त्यस्तै बिमारी बिमारी नै हो होइन।
केही गर्न दिनु हुँदैन खासै।
त्यसले गर्दा अब अलिकति समस्या हुँदाहुँदै पनि व्यक्त गरिँदैन। समस्या जे आए पनि कसरी समाधान गर्ने त्यता लाइन्छ हामी होइन। त्यति फरक मात्रै हो होइन। अरू त सब ठिक छ, राम्रो छ। छोरीले यसरी गर्छिन्, गर्न सक्छिन् होइन। त्यसले त हामी त खुसी हुने कुरो त स्वाभाविक हो।
तपाईँलाई एकदम धेरै विश्वास छ उहाँमाथि
अनि मलाई त एकदम विश्वास छ, छोरीसित विश्वास नहुने कुरो त के भयो त्यस्तो।
होइन? तपाईँले जसरी अवस्था पार गरेर आउनुभयो, यहाँसम्म आएर यसरी हुन्छ नि अगाडि बढिराख्नु भएको छ, धेरैले तपाईँलाई फलो गर्नुहुन्छ, आइडल मान्नुहुन्छ, त्यो देख्दा कस्तो लाग्दो रहेछ?
हजुर, यस्तो अब त्यति धेरै पनि म त्यस्तो ऊ चाहिँ अझै पनि इन्सपिरेसन त भएको छैन, धेरै गर्नु बाँकी छ अझै पनि होइन। तर जतिले पनि अझैसम्म चाहिँ मलाई सपोर्ट गर्नुभएको छ, म मेरो भन्छ नि हजुर म त तपाईँको फ्यान हो भनेर कतिले भन्नुहुन्छ होइन। हजुरलाई देखेर चाहिँ हामी चाहिँ धेरै कुरा सिक्छौँ भनेर धेरै सानो सानो भाइ बहिनीहरू धेरै हुनुहुन्छ कि मेरो त्यस्तो, जे होस् खुसी लाग्छ उहाँहरूलाई देखेर चाहिँ होइन, यस्तो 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 मेरो भाइ बहिनीहरू मेरो अडियन्सहरू हुनुहुन्छ भन्ने एकदम खुसी लाग्छ होइन। तर पनि यस्तो अब गर्न त अझै धेरै बाँकी छ नि होइन, अझै धेरै नै बाँकी छ, धेरै गर्नु बाँकी छ। किन भन्दाखेरि म जस्तै किडनी ट्रान्सप्लान्ट गरेकोहरूले पनि धेरै राम्रो राम्रो कामहरू गरेर देखाउनु भएको छ नि त होइन। अलिकति संसारमा नाम आफ्नो हुन्छ नि उसमा नाम राख्ने होइन, त्यस्तो कामहरू त टन्नै गर्नुभएको छ। उहाँहरूको लेखी चाहिँ मलाई अझै गर्नु बाँकी छ भन्ने चाहिँ मलाई लाग्छ, धेरै गर्नु बाँकी छ अझै पनि।
ओके, तपाईँलाई सुनको थालीमा निकै राम्रोसँग नचाउने कोरियोग्राफर हुनुहुन्छ आज हामीसँग यति बेला। यता यहाँलाई स्वागत गरेँ मैले। ओके, तपाईँको नाम चाहिँ?
मेरो स्मृति तिमिल्सिना।
स्मृति। कोरियोग्राफी चाहिँ कति भयो गर्दै आउनुभएको?
मैले खास त्यस्तै 5-6 वर्ष भयो, तर मेरो बेस चाहिँ धेरै दोहोरी गीत। जस अब दोहोरी गीतमा गुरुआमा भनेपछि चिन्नुहुन्छ केही मान्छेहरूले होइन, दर्शक श्रोताहरूले चिन्नुहुन्छ। तर आधुनिकमा चाहिँ अलिक कम काम गरिन्छ, अब दोहोरीमा धेरै नै बिजी भएको कारणले पनि। र यस्तो कस्तो हुँदो रहेछ भने दोहोरीमै गरिरहेको छ क्यारे भनेर आफ्नो पार्ट क्याटेगोरी हुन्छ नि त आधुनिकको एउटा कोरियोग्राफर दोहोरीको। तर यो बिचमा चाहिँ आधुनिक पनि लोक टाइपको काम गर्ने अवसर भयो जलजलाको गीतबाट।
ओके, अब चाहिँ एउटा गीत सुन्छौँ, त्यसपछि कोरियोग्राफर डान्सर होइन तपाईँ पछिल्लो समयको डान्सर, त्यसपछि हामी कन्भर्सेसनलाई अगाडि बढाउँछौँ है।
डान्सर त होइन होला। हजुर,
जलजला कुन गीत सुनाउनु मन छ तपाईँलाई?
कुन गीत भन्दाखेरि अब त्यही नै सुनौँ होला, अब केही कदम धेरैजनाले अब मन पराउने होइन, अझै पनि जति गाए पनि अझै सुनाउनु भन्नुहुन्छ मलाई चाहिँ प्रायः जसो मेरो अडियन्सहरूले, त्यही नै थोरै सुनाउन चाहन्छु। यो चाहिँ यश कुमार सरको शब्द सङ्गीतमा रहेको बाटोमुनि फुलटुको गीत हो, थोरै गुनगुनाउन चाहन्छु।
केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ।
हजुर यति नै, धन्यवाद।
ओके, जलजलालाई नचाउन कतिको अप्ठ्यारो भयो, कतिको सहज भयो, अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस्।
त्यस्तो अप्ठ्यारो भन्दा पनि जलजला आफैमा राम्रो नाच्नुहुन्छ। मैले गीत त सुनिरहेको थिएँ तर नाच्नु पनि हुँदो रहेछ। अनि अर्को कुरा अब उहाँको हेल्थ कन्डिसन हेरेर पनि त्यो अनुसार काम गर्यो, तर मैले सोचे भन्दा नि राम्रो होइन, त्यस्तो गाह्रो भएन फिल्डमा।
त्यस्तो त होइन।
अनि सिकाएको कुराहरू पनि रिटेक नगर्ने, अनि त्यसपछि स्टेप चेन्ज गरिदिनु पनि नभन्ने, जे होस् काम एकदमै इजी पनि भयो, मेहनती।
एकैचोटि स्टेप्स क्याच गर्ने।
स्पोर्टमै हो हामीले त होइन, अन the स्पोट.
हजुर
अब ड्रेस चेन्ज पनि तिनवटा थियो, समय पनि थोरै, पानी आइराखेको, त्यस्तो समयमा पनि अन the स्पोटै स्टेप दिएको मैले चाहिँ
सुटिङ चाहिँ गोदावरीमा भएको थियो।
गोदावरीमा।
हजुर,
हजुर,
ओके, ड्रेस चेन्ज गर्दा चाहिँ निकै राम्ररी देख्नु भएको थियो जलजला होइन, स्टेप बाई स्टेप होइन। ड्रेस पनि तपाईँकै अनुसारमा चाहिँ उहाँले लगाउनु भएको
होइन त्यति साह्रै त
खास यस्तो भएको ड्रेसमा चाहिँ हामीले सल्लाह गऱ्यौँ, यस्तो यस्तो ड्रेसअप गर्ने, अब रोमान्टिक सङ छ, अनि जलजलालाई चाहिँ तिनवटा ड्रेसमा चाहिँ प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ मैले गरेँ।
थियो।
त्यसपछि मैले यस्तो यस्तो गरिदिनु भने मात्रै, तर बनाइदिनु भएको चाहिँ ड्याडीले है।
बनाउनु भएको बाबाले।
ओके, तपाईँलाई चाहिँ धेरै समयपछि त्यसरी हुन्छ नि टक्क मोडल भएर चाहिँ आफू प्रस्तुत हुँदा चाहिँ कस्तो लाग्यो जलजला?
कस्तो राम्रो।
अब हुन्छ नि नयाँ एकदम नौलो खालको अनुभव चाहिँ भयो, जे होस् राम्रै लाग्यो।
त्यो पछि आफूले गरेको भिडियो हेरिराख्दा चाहिँ होइन, त्यो देख्दा चाहिँ मेन कस्तो महसुस भयो?
हजुर हजुर, त्यो देख्दा चाहिँ कस्तो भन्दाखेरि जुन हामी त्यो सुटिङको बेलामा जुन त्यहाँको त्यति बेला भएको मोमेन्टहरू हुन्छ नि त्यो सबै याद आउँछ त्यो भिडियोहरू हेर्दा चाहिँ, जे होस् रमाइलो लाग्छ। हजुर
गीतको सफलताको लागि धेरै धेरै शुभकामना छ। हामी अन्त्यतिर छौँ, अन्त्यमा चाहिँ एउटा गीत सुन्छौँ है, दर्शकले गाली गर्नुहुन्छ नत्र भने मलाई जलजला भएको बेलामा चाहिँ जलजला धेरै कुरा मात्र गर्न लाउने, गीत चाहिँ खै भन्ने त्यो हुनसक्छ दर्शकको प्रतिक्रिया।
हजुर
गीत सुन्छौँ, त्यसपछि हामी यो इन्टरभ्यूलाई अन्त्य गर्छौँ है।
हजुर, हुन्छ। अन्त्यमा चाहिँ म एउटा गीत जुन मेरो ट्रान्सप्लान्ट पछि कमब्याक सङ भनेर आएको थियो पुनर्जन्म, जुन हाम्रो अगम गुरुङ अङ्कल युएसबाट उहाँले चाहिँ शब्द गराउनु भएको थियो उहाँले, अनि हाम्रो के अरे महेन्द्र राई दादाको सङ्गीत रहेको, फनिन्द्र राई सरको चाहिँ एरेन्जमा रहेको यो गीत थोरै गुनगुनाउन चाहेँ।
आज फेरि यो संसारमा पुनर्जन्म पाए, आज फेरि यो संसारमा पुनर्जन्म पाए, दुनियाँको माया पाए अनि गीत गाए, दुनियाँको माया पाए अनि गीत गाए, आज फेरि यो संसारमा।
हजुर यति नै, thank you.
Thank you सबैजनालाई धन्यवाद छ।
हजुर welcome. हजुर thank you हजुरलाई पनि। सम्पूर्ण हाम्रो यो के अरे मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म साथ दिनुभयो कि साथ दिनुभयो।
गीत हेर्दिनँ भन तिम्रो।
अनि मेन त त्यही हो, अब हाम्रो गीत मेरो गीत निक्लिएको छ, हाम्रो स्मृति तिमल्सिना गुरु आमाले डिरेक्ट गर्नुभएको, राजन दास शिवकोटी सरको सङ्गीत अनि दिनेश थपलिया सरको लिरिक्समा रहेको यो गीत यहाँहरू सम्पूर्णले चाहिँ एकचोटि हेरिदिनु होला। मलाई जहाँसम्म लाग्छ यहाँहरूले एकचोटि हेर्नुभयो भने नमन पराउने भन्ने चाहिँ चान्स छैन है, यहाँ सबैले मन पराउनु हुनेछ, एकचोटि हेरिदिनु होला। अनि मेरो युट्युब च्यानल जलजला परियार भन्ने छ, जुन च्यानलबाट चाहिँ यो गीत हिजो मात्रै रिलिज भएको छ, यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अघिल्लो दिनमा जस्तै अब पनि यो नयाँ कोसेलीलाई पनि धेरै धेरै साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। हजुरहरूको मायाले सपोर्टले गर्दा नै हामीलाई अगाडि बढ्नलाई हिम्मत मिल्ने हो। त्यही भएर गीत सुनिदिनु होला भन्न चाहन्छु। अनि सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।